श्मशान घाटबाट मुर्दालाई चाहिँ बिउताउने कोसिस जस्तै हो। नेपालमा राजतन्त्र कहिल्यै पनि फर्किन सक्दैन।
कटपेस्ट गरेको छ, उता जोडेको छ, उता बदनाम गरेको छ, उता समाजलाई नै ठिक दिशा दिन सकिराखेको अनुभूति हुँदैन। त्यस
आज देशमा संविधानमाथि प्रहार भइरहेको छ। आज दिउँसै पत्रकारहरूलाई कोठाभित्र एउटा घरभित्र लगेर थुनेर मार्ने, आगो लाएर मार्ने प्रचलन भएको छ। जनताको सम्पत्तिमाथि हस्तक्षेप भएको छ र लुटपाट भएको छ। त्यति मात्र होइन,
राजतन्त्रवादीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको कुरा छ। राजतन्त्रका हिमायतीहरूको सच्चा चरित्र के, उनीहरूको वास्तविक चरित्र के हो, दुई दिन अगाडिको घटनामा प्रकट भएको छ।
कतिपय ठाउँमा औषधि बनाउने कार्यालयहरूमा आगजनी भएको छ। यस्तो बेलामा कुनै व्यक्तिका नाउँमा शासन गर्ने, तानाशाही ल्याउने नाउँमा फेरि पनि लोकतन्त्र र प्रजातन्त्रमाथि प्रहार गर्ने।
मुलुक अहिले लोकतन्त्र गणतन्त्रमाथि मुलुकमा हमला गर्न खोजिएको छ।
सबै प्रकारका व्यथिति र विकृतिहरूका विरुद्धमा अझ सशक्त ढङ्गले रिपोर्टर्स क्लब प्रस्तुत हुनेछ भनेर म आशा गर्न चाहन्छु। मैले यहाँसँग धेरै लामो समय लिनु छैन। आजको यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आयोजक साथीहरूले प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएको थियो। उहाँ कारणवश यहाँ उपस्थित हुन सक्नु भएन। म सम्माननीय प्रधानमन्त्रीको तर्फबाट पनि यो आयोजनाको रिपोर्टर्स क्लबको प्रगतिका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। जहाँसम्म अहिलेको राष्ट्रिय सन्दर्भ छ, म यहाँसँग संक्षिप्तमा के निवेदन गर्न चाहन्छु भने राजतन्त्रले आफ्नो उपादेयता आफै समाप्त गरेको हो, आफैले आफ्नो औचित्यमाथि प्रश्न खडा गरेको हो र राजतन्त्र सदाका निम्ति नेपाली समाजबाट विदा भएर गएको हो। जब राजाको वंश विनाश भयो त्यति बेलादेखि नै नेपालमा राजतन्त्रको भविष्यका बारेमा गम्भीर प्रश्नहरू उपस्थित भएका हुन्। वस्तुत त्यही बिन्दुदेखि नै नेपालमा राजतन्त्रको अन्त्य भएको हो। राजतन्त्र फेरि शिर उठाउने कोसिस गर्यो, फेरि आफ्नो हातमा शासन सत्ताको बागडोर सम्हाल्ने कोसिस गर्यो। त्यसका विरुद्धमा नेपाली जनताले सडकमा उत्रिएर राजतन्त्र होइन गणतन्त्र, अधिनायक भएको होइन लोकतन्त्र र सामाजिक न्याय र समृद्धिको पक्षमा हामी छौँ भनेर जनताले सडकबाट आन्दोलन गरे र राजतन्त्र सदाका निम्ति विदा भयो। त्यो एक ढङ्गले समाप्त भएको राजतन्त्र आज जसरी शिर उठाउने, राजतन्त्रलाई बिउताउने, शिर उठाउने कोसिस गरेको, त्यसलाई बिउताउने कोसिस गर्दैछ। यो वास्तवमा श्मशान घाटबाट मुर्दालाई चाहिँ बिउताउने कोसिस जस्तै हो। नेपालमा राजतन्त्र कहिल्यै पनि फर्किन सक्दैन। नेपालमा राजतन्त्र कहिल्यै पनि अब शासन सत्तामा आउन सक्दैन। यो कुरामा हामीले कुनै दुविधा राख्नु हुँदैन भनेर म यहाँ राख्न चाहन्छु। जहाँसम्म राजतन्त्रवादीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको सच्चा चरित्र के, उनीहरूको वास्तविक चरित्र के हो, दुई दिन अगाडिको घटनामा प्रकट भएको छ। राजतन्त्रको विद्रूप अनुहार सडकमा देखिएको छ, पोखिएको छ। राजतन्त्रवादीहरू हिंसाका पक्षमा छन्, राजतन्त्रवादीहरू आतङ्कको पक्षमा छन्, राजतन्त्रवादीहरू लुटपाटको पक्षमा छन्, राजतन्त्रवादीहरू नागरिकको मौलिक हकका विरुद्धमा छन् भन्ने कुरा छर्लङ्गसँग देखिएको छ। त्यस कारणले नेपाली जनता लोकतन्त्रको पक्षमा, हिंसाको पक्षमा, अधिनायकवादको पक्षमा कहिल्यै पनि हुन सक्दैनन् भन्ने कुरा छर्लङ्ग छ। जरुर राजनीतिक पार्टीहरूको काममा हामी जनताको आन्दोलनको बलमा स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई सबल बनाएर लिएर जाने अनिवार्य छ।
जनताका आशा र आकांक्षाहरूलाई ठिक ढङ्गले सम्बोधन गर्दै सबै प्रकारका शोषण, उत्पीडन, विभेद र असमानतालाई समाप्त गर्ने अनिवार्य छ। समाजलाई समृद्धि र सामाजिक न्यायतर्फ डोर्याउने अनिवार्य छ। यो अभिभारामा राजनीतिक दलहरू खरो उत्रिनुपर्छ। यो अभिभारा राम्रोसँग निर्वाह गर्नुपर्छ भन्ने कुरा राजनीतिक दलहरूलाई हेका छ भन्ने कुरा पनि म यस अवसरमा राख्न चाहन्छु। त्यस कारणले यो अहिले राजतन्त्रवादीहरू जसरी उनीहरूले चाहिँ आफ्नो चाहिँ अनुहार, उनीहरूको मुखुन्डो जसरी उत्रिएको छ, यिनीहरूलाई ठिक ढङ्गले चिन्न जरुरी छ। र अब कहिल्यै पनि राजतन्त्रवादीहरूले शिर उठाउन नसक्ने गरी लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूले आफूलाई अझ परिष्कृत गरेर अगाडि बढाउन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। त्यस हिसाबले सरकारमा रहेका राजनीतिक दलहरू र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिएका सबै राजनीतिक दलहरू यो सोचको साथमा अगाडि बढ्न तयार छन् भन्ने पनि म यहाँहरूका सामनेमा राख्न चाहन्छु। यति कुरा भनेर अधिनायकवादका, निरङ्कुशताका, हिंसाका, आतङ्कका र प्रतिगमनका पक्षधरहरूलाई कहिल्यै पनि शिर उठाउन नसक्ने गरी परास्त गर्न, उनीहरूलाई चाहिँ किनारा लगाउन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल र सुदृढ तुल्याउनका निम्ति सबै सबैबाट सकारात्मक योगदान हुनेछ, आम नागरिकबाट सकारात्मक योगदान हुनेछ, संसार जगतबाट सकारात्मक योगदान हुनेछ भन्ने आशाको साथमा, अपेक्षाको साथमा, अनुरोधको साथमा म फेरि एकपटक।
एक वर्ष मात्र अगाडि, वर्ष आजैको एक वर्ष अगाडि जन्मिनु भएको उहाँलाई पनि म बर्थडेको शुभकामना दिन चाहन्छु। नेपालको राजनीतिमा कुनै बेला संसद नहुँदाखेरि संसदको भूमिका सडकबाट गर्न रिपोर्टर्स क्लब तयार भएको थियो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा रिपोर्टर्स क्लबले खेलेको भूमिका असाध्यै महत्त्वपूर्ण छ। कहिलेकाहीँ कुनै काम कसैले सम्भव गरेन सकेन भने ऋषि धमलालाई दियो भने फत्ते गरेर आउने उहाँको चलन हाम्रो लागि सबभन्दा अनुकरणीय छ। अघि एकजना मन्त्रीजीले भनेर जानुभयो, हाम्रो कस्तो बानी पर्यो भने बेलुका सुत्ने बेला पनि ऋषिजीकै अनुहार हेर्नुपर्ने टेलिभिजनमा, बिहान उठ्ने बेला पनि उहाँकै स्वर सुन्नुपर्ने रेडियोमा। यो जनतालाई एक ठाउँमा ल्याएर सबै सत्य तथ्य समाचार जनताका बीचमा लाने काम जुन ऋषि धमलाले रिपोर्टर्स क्लब, प्राइम टेलिभिजन र रेडियोबाट गर्नुभएको छ, त्यसका लागि पनि म फेरि उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। मलाई एउटा कुराको याद छ ऋषि धमलाजीको, कुनै बेला कमल थापाजी एकचोटि मन्त्री हुँदाखेरि अघिल्लो दिन सत्ता पक्षमा, भोलिपल्ट प्रतिपक्षमा, फेरि प्रतिपक्ष भएर सत्ता पक्षमा भोट हाल्न असाध्यै माहिर हुनुभएछ। कहिलेकाहीँ मुसा भन्ने एउटा शब्द एक ठाउँबाट अर्को ठाउँ प्रचलन थियो। शेरबहादुर देउवालाई अविश्वासको प्रस्ताव राखेपछि लोकेन्द्र बहादुर चन्दलाई भोट दिन पुग्नु भएछ। कमल थापाको इन्टरभ्यू लिनुपर्ने भएछ ऋषि धमलाले। शेरबहादुर दाइले भन्नुभएछ, ए ऋषिजी कमल थापाको इन्टरभ्यू लिन जानुहोस् त भनेपछि कमल थापा एयरपोर्टमा पुग्नु भएर सिमरा जानु, उहाँ एयरपोर्टै पुग्नुभयो, कमल थापा प्लेनमा पस्नु भएछ, उहाँ त्यही प्लेनमा टिकट नलिकन पस्नुभयो र सिमराबाट इन्टरभ्यू लिएर आउनु भएको। त्यस्तो अद्भुत क्षमता ऋषि धमलासँग थियो, आज पनि कायम छ। उहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। मैले आज अरू कुरा गर्न चाहिनँ। प्रजातन्त्रको सबभन्दा ठुलो मर्म भनेको कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार र विश्वव्यापी रूपमा मानव अधिकारका सिद्धान्तलाई स्थापित गर्ने हो। हामीले संविधान निर्माण गर्दा सबै जातको, सबै वर्गको, सबै धर्मको, सबैको प्रतिनिधित्व हुने गरी संविधान निर्माण गरेका छौँ। आज संसारकै संविधानमध्ये सबभन्दा उत्कृष्ट संविधान नेपालको संविधान भएको छ, जहाँ महिलाको मात्र स्थानीय तहमा झन्डै 40% प्रतिनिधित्व हुन्छ भने सङ्घ र प्रदेशमा 33% प्रतिनिधित्व भएको छ।
एउटै फोटो खिच्यो भने होइन, यहाँ मोटरसाइकल
दलित, महिला, जनजाति मात्र होइन, समानुपातिक र समावेशी रूपमा सबैको प्रतिनिधित्व भएको छ।
लेखेर दिनु न, यो बोलेर हुन्न कि लेखेर दिनु, सुनिनु। सुन्नु न यहाँ त्यो सिओ सरलाई, सिओ सर के त्यो यो फोटो खिच्नु भयो, तिमीलाई अलिक उता सारिदिनु त, तिमीलाई अलिक उता सारिदिनु न, फ्रेममै पर्नु।
यस्तो संविधानलाई बाइपास गरेर अहिले फेरि एकतन्त्रीय शासनका लागि कुना कन्तराबाट जुन आवाजहरू उठिरहेका छन् त्यसलाई निश्चय गर्न पनि हामीले मिडियालाई अझ सशक्त बनाउनु पर्ने आवश्यकता छ र यस काममा ऋषि धमला र रिपोर्टर्स क्लब सधैँ अगाडि बढोस् भनेर फेरि पनि शुभकामना दिन चाहन्छु। आज देशमा संविधानमाथि प्रहार भइरहेको छ।
आज दिउँसै पत्रकारहरूलाई कोठाभित्र एउटा घरभित्र लगेर थुनेर मार्ने, आगो लाएर मार्ने प्रचलन भएको छ। जनताको सम्पत्तिमाथि हस्तक्षेप भएको छ र लुटपाट भएको छ। त्यति मात्र होइन, कतिपय ठाउँमा औषधि बनाउने कार्यालयहरूमा आगजनी भएको छ। यस्तो बेलामा कुनै व्यक्तिका नाउँमा शासन गर्ने, तानाशाही ल्याउने नाउँमा फेरि पनि लोकतन्त्र र प्रजातन्त्रमाथि प्रहार गर्ने पत्रिकाका विरुद्ध सम्पूर्ण तपाईँहरू एक भएर उभिन र यस रिपोर्टर्स क्लबका अध्यक्षलाई फेरि पनि भन्छु, हिजोका लागि, हिजो तपाईँले जसरी प्रजातन्त्रका लागि एउटा ठुलो भूमिका निर्वाह गर्नुभएको थियो नेपालमा गणतन्त्र स्थापना गर्न, प्रजातन्त्र पुनर्बहाली गर्न, त्यसै गरी यसको संरक्षण र संरक्षणका लागि यसै गरी सबैलाई ल्याएर तपाईँ अगाडि बढ्नुहोस् भनेर शुभकामना दिन चाहन्छु। म उहाँको विशेषतालाई फेरि पनि प्रशंसा गर्न चाहन्छु। उहाँले कुनै राजनीतिक दल नभनिकन, समसामयिक इस्युहरूमा पार्टी नभनिकन, कुनै पार्टी कुन पार्टीको हो, कुनै नेता कुन पार्टीको हो, कुनै कुन पार्टीको हो नभनिकन समय साक्ष्य सबैलाई उपस्थित गराएर बहकाउने काम गर्नुभएको छ, बकितमको काम गर्नुभएको छ। त्यो काम सधैँ गरिरहनुहोस् र यसै गरी जमघट गराएर प्रजातन्त्रलाई अझ दह्रो बनाउने बाटोमा तपाईँ अगाडि बढ्नुहोस्, यही शुभकामना दिन चाहन्छु। र अन्त्यमा रिपोर्टर्स क्लब आज 27 वर्ष भएको छ, 100 वर्ष यसै गरी मनाउन पाऊँ। आज रिपोर्टर्स क्लबको जन्मदिनको बेला एकजना ऊर्जा मन्त्रीको जन्मदिन पनि हामीले यहाँ मनायौँ। म त भन्छु यत्रो स्वागत ऊर्जा मन्त्रीले गरेपछि आज गरेपछि ऋषिजीले आजको सबै कार्यक्रमको स्पोन्सर चाहिँ उहाँबाटै गराउनु पर्छ जस्तो लागेको छ मलाई। यति सत्कार र सम्मान गर्नुभयो, त्यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। आज सम्पूर्ण व्यक्तित्व हुनुहुन्छ, महन्त ठाकुर अनुभवी राजनीतिज्ञ यहाँ उपस्थित हुनुहुन्छ। नेपालको राजनीतिमा उहाँको अनुभवलाई हामीले एउटा जात, एउटा धर्म, सम्प्रदाय र प्रदेशका रूपमा होइन, देशको रूपमा लिन सक्ने वातावरण सिर्जना होस्। बाबुराम भट्टराई जो असाध्यै बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँको पनि म अनुरोध गर्न चाहन्छु, प्रजातन्त्रमा उहाँको जुन अटल विश्वास र आस्था छ त्यसलाई सबैलाई एक ठाउँमा राखेर अगाडि बढ्ने वातावरण यसबाट सिर्जना होस्। यहाँ उपस्थित हुनुभएका सबैलाई धन्यवाद। सबैको जय होस्। जय नेपाल। नमस्ते।
धन्यवाद। सर्वप्रथम त समयको पाबन्दीलाई बुझिदिनु भयो, त्यसका लागि धन्यवाद छ। रिपोर्टर्स क्लबका अध्यक्षज्यू, व्यासमा आसीन आदरणीय नेतागण, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सबै मेरो हार्दिक नमस्कार। जय नेपाल। यो रिपोर्टर्स क्लब र ऋषि धमला पर्यायवाची भन्दा पनि हुन्छ, परिपूरक भन्ने पनि भयो। यो 27औं वार्षिक उत्सवका सो अवसरमा योभन्दा बढी काम गर्ने र लोकतन्त्रका लागि लडिरहने, गणतन्त्रका लागि लडिरहने ऊर्जा मिलोस् रिपोर्टर्स क्लबलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। यो विशुद्ध ऋषिजी लगायत टिम छ उहाँहरूको, तर बाहिर ऋषिजीको योगदान नै बढी देखिन्छ। गजबको मान्छे जस्तो लाग्छ। कहिले कहिले मलाई के लाग्छ भने ऋषि धमला भने 3-4 जना मान्छे हुनुहुन्छ कि जस्तो लाग्छ। अहिले यहाँ भेट्यो, एकछिनमा पर भेटिनुहुन्छ। बिहान 5-6 बजे पनि उहाँकै कुरा सुन्नुपर्छ, राति 12 बजे पनि उहाँकै कुरा सुन्न पाइन्छ। अनि एउटै मान्छेले यति धेरै काम गर्न सक्छ भने जस्तो लाग्छ। यसले ऊर्जै मिल्छ हामीहरू सबैलाई। अद्भुत क्षमता भएको, मेहनत गर्न सक्ने व्यक्तित्वको रूपमा मैले ऋषिजीलाई चिनेको छु। मलाई लाग्छ यहाँहरू सबैलाई त्यही लाग्छ भन्ने लाग्छ। उहाँ हामी सबैले देखेका छौँ, लोकतान्त्रिक अभियानमा उहाँको महत्त्वपूर्ण भूमिका छ। उहाँले रिपोर्टर्स क्लबमा पनि सामान्यभन्दा सामान्य जनताका पक्षका निमित्त, सुशासनका लागि, यो पद्धतिका लागि बिहानदेखि बेलुकासम्म यस क्लबमा बहस गरिराखेको, छलफल गरिराखेको पाइन्छ। गाउँतिर जाँदाखेरि यसो हेऱ्यो, ऋषि धमला भनेपछि एउटा सेलिब्रेट आएभन्दा बढ्ता हुन त एन्जेला म्याम चाहिँ हुनुहुन्छ फिल्म लाइनमा, उहाँभन्दा बढी चर्चित हुनुहुन्छ। उहाँलाई सबैले माया गरेको अनुभूति लाग्छ मलाई, तल्लो तहदेखि माथिल्लो तहसम्मका।
सबै वर्ग क्षेत्रका मान्छेले उहाँको मेहनतलाई, उहाँको परिश्रमलाई सम्मान गरेको जस्तो लाग्छ मलाई। म यसका लागि पनि ऋषिजीलाई यो शुभ अवसरमा हार्दिक बधाई दिन चाहन्छु र यो उहाँको अथक मेहनत प्रयास निरन्तर रहिरहोस्, जसले समाजलाई, मुलुकलाई एउटा दिशा प्रदान गर्न सक्छ। सुशासनका लागि काम गर्ने जनताका, सामान्य जनताका आवाजलाई माथिल्लो निकायसम्म ल्याइ पुर्याउने काममा उहाँको समय व्यतीत भएको पाइन्छ। त्यस कारणले म उहाँलाई यस शुभ अवसरमा हार्दिक बधाई पनि भन्न चाहन्छु, शुभकामना व्यक्त पनि गर्न चाहन्छु। यसरी निष्पक्ष ढङ्गले पत्रकारिता गरिदियो भने अहिले हामी सुन्छौँ, हेर्छौँ, पत्रकारिताको नाममा भएका विकृतिहरू हामीले हेरिराखेका छौँ। यता कटपेस्ट गरेका छौँ, उता जोडेका छौँ, उता बदनाम गरेका छौँ, उता समाजलाई नै ठिक दिशा दिन सकिराखेको अनुभूति हुँदैन। त्यस्तो बेलामा पनि निष्पक्ष ढङ्गले ऋषिजीले भनौँ, उहाँको टिमले भनौँ या रिपोर्टर्स क्लबले भनौँ, ठिक ढङ्गले समाजलाई समाचार सम्प्रेषण गरेको पाइन्छ, यथार्थपरक पाइन्छ। यस्तो होस् भन्ने हाम्रो चाहना छ, कामना छ र म त्यसमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबै भएको बेला म धेरै कुरा गर्न चाहन्न। मुलुक अहिले लोकतन्त्र गणतन्त्रमाथि मुलुकमा हमला गर्न खोजिएको छ र यसका प्रति पनि रिपोर्टर्स क्लब, ऋषिजी लगायत यहाँको टिम र पत्रकार मित्रहरू सबै यसको जगेर्नाका लागि र जनतालाई सत्य तथ्य कुरा पुर्याउनका लागि पनि अझ बढी सफलता मिलोस्, त्यसमा काम गर्ने उत्प्रेरणा सबैमा मिलोस् भन्ने म यस अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई त्यो शक्ति प्रदान होस् र यहाँहरू भर्खरै यहाँहरू सबैले मेरो आज जन्मोत्सव पनि परेछ, यसका लागि पनि यहाँहरूले जुन सद्भाव व्यक्त गर्नुभएको छ त्यसमा आभार व्यक्त गर्दै फेरि पनि शुभकामना भन्दै म यहाँबाट बिदा हुने अनुमति चाहन्छु। समयको पाबन्दी। हवस्, नमस्कार, जय नेपाल।
हार्दिक आभार।